यस भिडियो अन्तर्गत हामी एउटा नेपाल विद्युत प्राधिकरणको पुरानो प्रश्न लिएर आएको छौँ, जुन कि नेपाल विद्युत प्राधिकरणको प्रशासन लेखा सहायक चौथो तहको रहेको छ र यसको चाहिँ इक्जाम चाहिँ 2075 4 महिना 11 गते भएको थियो। त्यसको क्वेसनहरू के के रहेछ भनेर लिएर आएको छौँ, पुरानो प्रश्न रहेको छ। ल अब लागु चाहिँ कुन कुन प्रश्न के केबाट रहेको छ यसरी हामी हेर्न सक्छौँ। यो द्वितीय पत्र छ हैन, किनभने प्रथम पत्र अन्तर्गत चाहिँ हामीले एमसिक्यू इक्जाम दिनुपर्ने हुन्छ भने यो द्वितीय पत्रको क्वेसन रहेको छ हैन। यससँग हामीले सही पूर्णाङ्कको इक्जाम दिनुपर्ने हुन्छ हैन। र यो सेवासँग सम्बन्धित विषय रहेको छ। यसको खण्ड दुईवटा हुन्छ, त्यसमध्ये एक खण्ड एतिर लागू हामी एतिरमा के के छ त पढ्नुपर्दा हामी हेर्न सक्छौँ। 1 नम्बरमा क्वेसन रहेको छ, टिप्पणी भन्नाले के बुझिन्छ, नेपाल कार्यालय व्यवस्थापनमा यसको महत्त्व के रहेको छ हैन। यसको चाहिँ 5 अङ्कको रहेको छ हैन। त्यसपछि हेर्न सक्छौँ हामी 2 नम्बर क्वेसनतिर हेर्दाखेरि बजेटको अवधारणा सहित बजेट तर्जुमाका आधारभूत चरणहरू लेख्नुहोस्। यहाँ हेर्न सक्छौँ यो 5 नम्बरको क्वेसन रहेको छ। त्यसपछि हामी 3 नम्बरतिर लाग्छौँ भने लागत लेखा विधि भन्नाले के बुझिन्छ, यसको महत्त्वहरू उल्लेख गर्नुहोस्, यहाँ रहेको छ क्वेसन। त्यसपछि हामी 4 नम्बरको क्वेसनतिर लाग्छौँ भने वार्षिक खरिद योजना भनेको के हो, यसमा समावेश हुनुपर्ने विषयहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर दिएको छ। त्यसपछि हामी 5 नम्बरतिर क्वेसन लाग्यो भने वित्तीय विवरण भन्नाले के बुझिन्छ, व्यावसायिक संस्थाको वित्तीय विवरण अन्तर्गत कुन कुन विवरणहरू पर्छ, ती वित्तीय विवरणको महत्त्व संक्षेपमा उल्लेख गर्नुहोस्, जुन कि 10 मार्कको रहेको छ र यसमा चाहिँ 3वटा भाग रहेको छ हैन, यहाँ हेर्न सक्छौँ हामी। त्यसपछि हामी 6 नम्बर क्वेसनतिर लाग्छौँ। 6 नम्बरमा हेर्न सक्छौँ सन्तुलन परीक्षण, जसलाई ट्रायल ब्यालेन्सको परिचय पनि भनिन्छ हैन, अर्थात् सन्तुलन परीक्षणको परिचय दिनुहोस्। त्यसपछि सन्तुलन परीक्षणबाट पत्ता लगाउन नसकिने त्रुटिहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर पनि दिएको छ। यो सबै हामी कमर्स जति पढेको छौँ भने सबै प्लस टूतिर पढाइ हुन्छ। अब चाहिँ हामी 7 नम्बर क्वेसनतिर लाग्छौँ। 7 नम्बर हेर्न सक्छौँ दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ, एउटा सङ्गठनको यथार्थ वित्तीय अवस्था चित्रण गर्न कस्तो लेखाङ्कन आधार अवलम्बन गर्नुपर्छ, सुझाव दिनुहोस्। यो 10 मार्कको क्वेसन छ। जति पनि 10 मार्कको क्वेसनहरू हामी बनाउँछौँ नि, त्यो चाहिँ एउटै क्वेसन पुरा 10 मार्क हुँदैन भने टुक्रा टुक्रा गरी दिएको छ। यहाँ पनि हामी हेर्न सक्छौँ, यहाँ होइन, यहाँ पनि हेर्न सक्छौँ, यो पनि एउटै क्वेसन भए पनि यहाँ टुक्रा टुक्राको मार्क गरेर दिएको छ। अब चाहिँ हामी 8 नम्बर क्वेसनतिर हेर्दाखेरि आन्तरिक नियन्त्रण भन्नाले के बुझिन्छ होइन, अर्थात् आन्तरिक नियन्त्रण भनेको के हो, आन्तरिक नियन्त्रणका के कस्ता तरिकाहरू अवलम्बन गर्न सकेमा संस्थाको कार्य सम्पादनमा मितव्ययिता र तथा गुणस्तर कायम गर्न सकिन्छ, चर्चा गर्नुहोस्। यो पनि 10 मार्कको क्वेसन रहेछ होइन। यो डेफिनेसन चाहिँ 2 मार्कको र बाँकी चाहिँ 8 मार्कको रहेको छ। अब चाहिँ हामी अगाडितिर लाग्छौँ। अगाडितिर हेर्न सक्छौँ हामी यो 9 नम्बर क्वेसनतिर हेर्न सक्छौँ हामी। यो 9 नम्बर रहेको छ भ्रष्टाचार निवारण ऐन 2059 अनुसार राष्ट्रिय सतर्कता केन्द्रको कुनै 5वटा काम कर्तव्य र अधिकार लेख्नुहोस् भनेर दिएको छ। त्यसपछि हामी 10 नम्बरतिर लाग्दाखेरि आयकर ऐन 2058 तथा 2059 अनुसार पारिश्रमिक करकट्टी परियोजनाका लागि आयको गणना कसरी गरिन्छ संक्षेपमा लेख्नुहोस् भनेर क्वेसन दिएको छ। यो ऐनसँग सम्बन्धित रहेको छ क्वेसन। अब चाहिँ 11 नम्बरतिर हेर्दाखेरि हामी हेर्न सक्छौँ नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी लेखा नियमावली अनुसार उत्पादन सम्बन्धी व्यवस्था लेख्नुहोस्, जुन कि 5 मार्कको क्वेसन रहेको छ होइन। हामीले अगाडि नै चर्चा गरेको थियौँ, दुईवटा खण्ड छ र प्रत्येक खण्डमा 5 मार्कको पनि केही क्वेसन छ भने यो दुईवटा क्वेसन चाहिँ 10-10 मार्कको रहेको छ। अब चाहिँ 12 नम्बर क्वेसनतिर लाग्दाखेरि हामी हेर्न सक्छौँ वर्तमान नेपालको संविधानमा उल्लेख भए अनुसार स्थानीय तहको कुनै 10वटा अधिकारहरू सूची तयार गर्नुहोस्, जुन कि 5 मार्कको क्वेसन रहेको छ। अब चाहिँ 11 नम्बर क्वेसनतिर, 13 नम्बर क्वेसनतिर जान्छौँ। यसमा हेर्न सक्छौँ 13 नम्बरमा विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन सम्बन्धी नियमावली अनुसार के कस्ता सार्वजनिक खरिद विधिहरूका व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्। यो पनि 10 मार्कको क्वेसन रहेको छ होइन। त्यसपछि हामी 14 नम्बरतिर क्वेसन जाँदाखेरि हेर्न सक्छौँ नेपाल विद्युत प्राधिकरणले विद्युत चोरी नियन्त्रण विधि विविध प्रयासहरू जारी राख्दा पनि होइन, नेपाल विद्युत प्राधिकरणले विद्युत चोरी नियन्त्रणका विविध प्रयास जारी राख्दा पनि चोरी नियन्त्रणमा अपेक्षित सुधार हुन नसक्नुका कारणहरू पहिचान गरी होइन विद्युत चोरीलाई निर्मूलीकरण पार्न के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ उल्लेख गर्नुहोस् होइन। यो पनि 10 मार्क रहेको छ, 5-5 गरी दिएको छ। ल हामीले यो क्वेसन बनाइराख्दाखेरि हामीले यो जति सक्छौँ त्यति हामीले वर्ल्ड क्वेसनहरूको प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। त्यसलाई PYQ भन्छौँ होइन, PYQ previous year क्वेसनहरू हामीले बनाउन सक्यौँ भने र हामीले दिनको 6 देखि 8 घन्टासम्म होइन 3 मन्थ राम्ररी पढ्यो भने नाम निकाल्न हामी सक्छौँ। त्यसैले 6 देखि 8 घन्टा तपाईँ आफ्नो यसमा लाग्नुहोला र जति सक्छौँ हामी त्यति प्रिभियस इयरको क्वेसन र क्वेसनहरू बनाउनमा बढी फोकस गऱ्यौँ भने पढाइमा 3 घन्टा दियो भने हामीले 3 घन्टा चाहिँ क्वेसन सल्भ गर्नमा दियो भने हामीले नाम निकाल्न इजिली सक्छौँ भनेर हाम्रो ठम्याइरहेको छ। ल अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी यस च्यानल अन्तर्गत ब्याङ्किङ रिलेटेड भिडियोहरू लिएर आइराख्ने हुनाले र अन्य भ्याकेन्सी र सिलेबसहरू पनि लिएर आउने भएकोले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य साथीसँग समेत यो भिडियोलाई सेयर गरेर हाम्रो ज्ञान बाँड्ने मुहिममा आफ्नो सहयोग दिन नभुल्नुहोला। हस्त धन्यवाद।
भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न र साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।